हुनको लागि फिल्मका निर्देशक घनश्याम लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, यस कार्यक्रमका अध्यक्ष पत्रकार महासङ्घ चलचित्र पत्रकार सङ्घका अध्यक्ष प्रेमजी, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र मेरा यो सिनेमाका निर्माता राजेश शाही र कलाकार अहिले देखिरहेको छु जस्मिन श्रेष्ठ, प्रमिला तुलाचन र यो सिनेमालाई अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीका साथ वितरण गर्नुहुने केदार प्रधानज्यू। खुसी लाग्छ आफ्नो काम जब बाहिर आउँछ, दर्शकको प्रतिक्रियाको प्रतीक्षामा सम्पूर्ण पञ्चेबाजा युनिट हामी छौँ। आज के कुरा खुसी पनि लागेको छ भने सिनेमाको यसरी मेकिङ मात्र नगरिकन अर्को यो छुट्टै जटिल विषय पब्लिसिटी रहेछ भन्ने कुरो महसुस अझ मैले गर्दैछु। र राजेश शाहीजीले पनि विगतका सुशान्तजीले भनेको थियो 3वटा चलचित्र गर्नुभयो, यति धेरै दौडधुप, यति धेरै आत्मसात, यति धेरै मन सायद अरू सिनेमामा दिन भ्याउनु भएको थिएन उहाँले। यो सिनेमामा उहाँले मान्छेले भन्छ नि तन मन धन तिनटै कुरा लगाउनु भएको छ। र अहिले अर्को पाटो पब्लिसिटीको पाटो, जुन निर्देशकले सिनेमा बनाउने काम हो तर पब्लिसिटी भनेको छुट्टै, त्यो पनि निर्देशकले जान्नुपर्ने रहेछ भन्ने अहिले मलाई महसुस भएको छ। सिनेमा बनाइदिएर मात्रै हुँदैन, त्यसलाई चलाउन र दर्शकसम्म पुर्याउनु पनि एउटा जटिल विषय रहेछ र त्यसको महसुस अहिले म लगायत हाम्रो न्यू भेनस फिल्म्स र स्पेसली राजेश शाही र मलाई त्यो महसुस भइरहेको छ। सानो कुरा के लाउन चाहेँ, सुटिङको दौरानमा हामीले एकदमै झरीको सिजन थियो भनौँ न बर्खाको, त्यति बेला तपाईँहरूलाई पनि लान खोजेको हो। त्यति बेला हाम्रो के भन्छ यो प्राविधिक गडबडी र त्यति बेलाको मौसमको गडबडीका कारणले गर्दा तपाईँहरूलाई ल्याउन सकेन। त्यसको लागि सामूहिक रूपमा नै मैले एकचोटि क्षमा माग्न चाहन्छु, किनकि तपाईँहरूले 1-2 घन्टा कुर्नु भएको थियो त्यति बेला पनि, र आज पनि केही समय यो बन्दको कारणले गर्दा हामी राति ढिलो आएको कारणले तपाईँलाई केही समय कुराउन पुग्यौँ। त्यसको असरप्रति हाम्रो न्यू भेनस फिल्म्स नै माफी चाहन्छ। हाम्रो इन्टेन्सन त्यस्तो थिएन, समयले गर्दा त्यस्तो हुन पुगेको हो। चलचित्र पञ्चेबाजा साँच्चै नै फरक, साँच्चीकै फरक धारा, धेरैले भन्ने गरेको फरक धारा साँच्चीकै फरक विषयवस्तुमा बनेको छ। यसको राइटर प्रदीप भारद्वाजले अहिलेसम्मको नयाँ एउटा प्रयोग गर्नुभएको छ कथा भन्ने शैलीमा, र चाहिँ यसमा राजेश शाहीजीले नेपाली सिनेमा इन्डस्ट्रीमा चलेका कलाकारहरू जो मैले भन्नै पर्दैन, सौगात मल्ल, कर्मा शाक्य, बुद्धि तामाङ, जस्मिन श्रेष्ठ, त्यति मात्र नभएर सिर्जना सुब्बा, प्रकाश घिमिरे अनि प्रमिला तुलाचन, देशभक्त खनाल, धेरै कलाकार र स्वयं राजेश शाही पनि यसमा कलाकार हुनुहुन्छ। अनि धेरै कलाकारहरू एकदमै अनुभवी कलाकारहरू सिनेमामा हुनुहुन्छ। त्यसले गर्दा के हुँदो रहेछ भने सिनेमाको जुन मर्मलाई त्यो उहाँहरूको अनुभवले पनि प्लस गर्दो रहेछ र सिनेमा राम्रो बनेकोमा हाम्रो टिम आशावादी छ। कहिलेकाहीँ के हुन्छ भने राम्रो निर्देशक भएर मात्रै राम्रो सिनेमा बनाउन सकिँदो रहेनछ, राम्रो प्रड्युसर नभइकन त्यो कथाले मागेको पात्र, त्यो कथाले मागेको लोकेसन, त्यो कथाले मागेको प्रपर्टी सम्पूर्ण दिन सक्ने एउटा कुशल निर्माता राजेश शाही हुनुहुन्छ। र उहाँले विगतका चलचित्रहरूमा पनि उहाँको 1 से 1 एकदम हाई बजेटको सिनेमा गर्ने मान्छे उहाँ, र उहाँको तर्फबाट म भन्न चाहन्छु, उहाँले।
मेरो धेरै धेरै धन्यवाद, साथै नमस्कार। आफ्नो अमूल्य टाइम दिएर यहाँ आइदिनु भयो र यहाँ उपस्थित हुनुभएको हाम्रो निर्माता राजेश शाही, घनश्यामजी, हाम्रो राइटर घनश्याम लामिछानेजी र प्रमिलाजी अनि प्रकाश दाई, साथै सबैजनालाई मेरो नमस्कार। र पञ्चेबाजा मुभी एकदम राम्रो बनेको छ, हामीले धेरै मिहिनेत गरेका छौँ यसमा। र सौगात, कर्म, बुद्धिजी, म लगायत अब प्रमिला दिदी, सिर्जना सुब्बा हुन्छ, प्रकाश दाई हुन्छ, सबैजनाले एकदमै मिहिनेत गरेको छौँ हामीले। योभन्दा पहिला अब गाना छोडेको थियो हामीले, गाना पनि एकदमै राम्रो, फिडब्याक राम्रो आएको थियो त्यसको। र त्यसपछि फेरि ट्रेलर लन्च गऱ्यौँ हामीले, त्यो पनि एकदमै राम्रो गइरहेको छ, सबैले राम्रो भन्नुभएको छ। त्यसै गरी अब यही 11 गते, फागुन 11 गते रिलिज हुँदैछ हाम्रो पञ्चेबाजा मुभी। जसरी गीत मन पराइदिनु भयो दर्शकहरूले, त्यसै गरेर पञ्चेबाजालाई पनि सबै दर्शकले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र यसमा जसरी हामीले मिहिनेत गरेर हामीले त्यो गाउँमा 40 दिन बसेर जसरी मिहिनेत गरेर हामीले मुभी बनाएको थियो, त्यसरी नै एकदमै मुभी पनि त्यस्तै बनेको छ, एकदमै राम्रो बनेको छ। अहिलेसम्म जस यो कथावस्तुमा चाहिँ मुभी बनेको थिएन, त्यस्तो कथावस्तुलाई लिएर हाम्रो निर्माता राजेश साई र घनश्यामजीले एकदमै हेल्प गर्नुभएको छ यसमा। यही नै हो। र अब यही फागुन 11 गते हजुरलाई थाहा छँदैछ होइन। अब यसको अब अरू सबैभन्दा बढी खुसी त अब मलाई आज पोखरामा प्रेस मिट भइरहेको छ र मेरो घर पनि पोखरा नै हो र यहाँ प्रेस मिटमा यसरी आउनु पाउँदाखेरि चाहिँ म धेरै खुसी भइरहेको छु आज चाहिँ। सबैलाई धन्यवाद भन्न चाहन्छु।
डाइरेक्टरज्यू र कलाकारहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार। मैले पनि यो फिल्ममा अभिनय गर्ने अवसर मैले पाएँ। यो अवसर दिने डाइरेक्टर र प्रड्युसर दुवैजनालाई म आभार व्यक्त गर्न चाहन्छु। र फिल्म हामीले त्यो हरिपाउ भन्दा रहेछन्, हरपाक भनेर हामी चिन्थ्यौँ पहिला। अधिकांश त्यहाँ छायाङ्कन भएको छ। बडो रमाइलो वातावरण थियो मेरो लागि। सबै परिचित अनुहारहरू, दया के अरे सौगात, त्यसपछि बुद्धि, यिनीहरूसँग पहिलेदेखि काम गरिरहेको साथीहरू, बडो रमाइलोसँग सुटिङ पनि सकियो र हामीले सुटिङमै इन्टरटेन गऱ्यौँ। ठुलो मनोरञ्जन मैले पनि प्राप्त गरेँ र मलाई लाग्छ दर्शकले पक्कै पनि यो फिल्म रुचाउनुहुनेछ र हामीलाई फेरि पनि माया गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब धेरै के भनौँ, पत्रकारज्यूहरूले यसलाई राम्रो प्रचार प्रसार गरिदिनु होला, यो अनुरोध गर्दै दर्शकले पनि हामीलाई माया गरिदिनु होला भन्ने अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
भन्ने कुरो र निर्माता निर्देशकले भन्दैन, केदार पराजुलीलाई यसको चाहिँ नि उत्तर दिन आग्रह गर्छु।
लगानी भन्नाले यस्तो हुन्छ, अब फिल्ममा चलाइमा नै भर पर्ने हुन्छ होइन। अब राम्रो चलियो, दर्शकको माया पायो भने 2 दिनमा पनि यसको लगानी उठ्छ। त्यही अब दर्शकको मायामै यो अपेक्षित हुन्छ।
जस्तो 1.5 करोड रिकभर गर्न कति ग्रस कलेक्सन गर्नुपर्छ त्यो भनिदिनु।
1.5 करोड रिकभरी गर्नलाई मोटामोटी भन्दा 4 करोड जति चाहिँ ग्रसमा चाहिँ उठ्नुपर्ने हुन्छ।
व्यापार
कति हलमा लाग्ने हो?
हलमा चाहिँ जस्तै पोखराको सम्पूर्ण हलमा लाग्छ होइन, जस्तै माथि बिन्दुवासिनी बाह्र दुईवटा हलमा छ, कल्पना हलमा छ, पूर्णिमा हलमा छ, सिनेप्लेक्समा छ, मिड टाउनमा छ होइन।
जस्तै भन्नु
यही लगायतका जस्तै टोटल 80वटा हल, 80-82वटा हलमा लाग्छ यहाँ भेली बाहिर है। भेलीमा चाहिँ कतिवटा लाग्छ डिस्ट्रिब्युसन वितरक अर्को हुनुहुन्छ मलाई थाहा छैन। उपत्यका चाहिँ बाहिर चाहिँ 82 हाउस।
अघि भन्ने भएको थिएँ नि, यो फिल्ममा मैले लगभग काम गरेँ पहिलोचोटि यो स्क्रिप्टमा। लगभग मलाई चाहिँ हुन त मेरो पनि प्रभाव होला सायद, मेरो बुझाइ पनि त्यस्तो होला। मैले ट्रेलरमा धौली र यो पञ्चेबाजाको ट्रेलरमा लगभग मैले फरक छुट्याउन सकिनँ, किनभने विष्णु दाइले पनि धौलीमा त्यस्तै गर्नुभएको छ, यहाँ सौगात दाइले पनि त्यस्तै त्यस्तै जनरा के टाइप एउटै आएछ। लगभग तपाईँले अब एउटै प्याटर्न अब कसरी छुट्याउनु भयो, कस्तो छ फिल्म, त्यसको बारेमा थोरै अलिकति फिल्मको जनरा यो
एकदम दुईटै कुरा एन्सर दिएँ, एउटा कथाको बारेमा र जनराको बारेमा। पहिला जनराकै छोटो एन्सर हुन्छ जस्तो लाग्यो। यस्तो छ, यो जनरा देख्नु भएन भाइले, एकदम त्यसको भाइको पर्सपेक्टिभ हो, एङ्गल हो, मैले केही भन्न मिल्दैन। तर टोटल्ली मैले त टोटल्ली मेरो लागि यो युटर्न हो, टोटल डिफ्रेन्स छ। त्यो सब्जेक्ट पुरानो आर्ट टाइपको सब्जेक्टमा थियो, त्यसको प्रेजेन्टेसन नै कस्तो छ भने गाउँको एउटा लाइफ स्लो हुन्छ, स्लो टाइपले प्रेजेन्टेसन गरिरहेको हुन्छ त्यो सिनेमा, त्यो अर्कै नै हो जनरा है।
लगभग ट्रेलरको हेर्दाखेरि अब
ट्रेलर हेर्दा त्यस्तो देखिएछ त होइन, छैन, ट्रेलर फरक छ। मलाई के ट्रेलर काट्ने मान्छे त एउटै हो, तर होइन के के फरक छ भने जस्तो एक्सनका दृश्यहरू होइन, तपाईँले भनेको कुरा दुईवटा कुरा मिल्छ, एउटा कमेडी र गाउँको प्याटर्न लोकेसन छ नि, त्यो एउटा मिलेको हो।
ट्रेलर काट्ने मान्छे एउटै हो कि?
त्यो अलि लोकेसन त्यो मिल्यो। अर्को चाहिँ एउटा धौलीमा पनि सेम एउटा केस, एउटा युवतीलाई अर्कोले पिछा गरिरहेको हुन्छ होइन, अब त्यो भैँसीको त्यो गोठतिर त्यस्तै, अनि सँगै यहाँ पनि त्यो घाँस काट्ने बेलामा दाइको त्यो सेन्स फिल्मको त्यो
एक्ज्याक्टली। सौगातले चाहिँ नै नायिकालाई। अनि तपाईँले त्यो मैले भने हेराइ तपाईँको आफ्नो ठाउँमा ठिक होला, तर सिनेमा जस्ट धेरै फरक छ, म त्यति मात्र भन्छु, बाँकी सिनेमाले भन्छ हेर्नु होइन। तर कथावस्तु के छ भने अहिलेको कथा हो, धौली भनेको 30-40 वर्ष पहिला कथा थियो, हामी पुरानो टेक्स्चरमा गएका थियौँ। यो अहिलेको कथा हो, 2074 सालकै कथा हो, अहिले हरपाककै कथा हो, अथवा अहिले पोखराको र काठमाडौँको कथा हो, तिनवटा लोकेसन छ यो। र यो जनरा भनेको सोसियल ड्रामा हो। यसमा के छ भने अब म स्टोरीतिर पनि जोड्न चाहेँ, उहाँले राजेन्द्रले भने त यो स्टोरी भनेको के फरक छ भने यसमा थिएटर आर्टिस्ट धेरै छ, जस्तो हामी अहिले थिएटर खोलिरहेको छ पोखरामा होइन, थिएटरको स्वाद तपाईँहरूले चाख्न पाइराख्नु भएको छ। त्यस्तै थिएटरमा केही गर्छु भनेर सपना बोकेको एउटा आर्टिस्ट, त्यसको चाहिँ नि लभ भनेको त्यसको माया, अनि त्यसको चाहिँ नि घरयासी जीवन, व्यवहारिक जीवन, यी सबैले समेटेको छ। भनेको तपाईँ हाम्रो लाइफ हो कि यो। तपाईँ हामी जर्नलिजम गर्छौँ, हामी जर्नलिजम हामी इन्ट्रेस्ट छ, सोख पनि छ, अनि हामीलाई अलिकति त्यसबाट सस्टेन हुनु पनि छ, बाँच्नु पनि छ, साथसाथै हाम्रो आफ्नै ड्रिम पनि छ नि त। ती ड्रिमहरू, तिनी सपनाहरूको प्राप्तिको लागि हिँड्ने युवाको कथा एउटा। यो एउटा क्यारेक्टरको मात्रै कथा छैन, अर्को कथा छ यसमा फेरि। भनेको सौगातको एउटा कथा छ, कर्माको एउटा कथा छ, अनि बुद्धिको अर्को कथा छ। तपाईँ हामी जस्ता युवकहरूको आफ्नो आफ्नो उद्देश्य प्राप्ति र त्यसमा अभियसली माया प्रेम छ यसमा। एक नम्बर यसको सेन्ट्रल कन्फ्लिक्ट भन्छौँ हामी, यसको चाहिँ मुख्य द्वन्द्व भनेको, सिनेमाको मुख्य द्वन्द्व भनेको माया, माया नै हो यसको द्वन्द्व। त्यो कसरी गर्छ भन्ने कुरो फरक छ, धेरै फरक छ। यस कारणले गर्दा अहिले भर्खरै हाम्रो टिमबाट नि दुईवटाबाट एउटै एन्सर पाउनुभयो कि अलिकति फरक कथा छ भन्नुभयो। फरक छ, एकदमै फरक छ, त्यो हामी भन्न चाहँदैनौँ। 11 गते सिनेमाले भन्छ, यो 100मा 100% यो हामीले बोलेका होइनौँ, सिनेमाले बोल्छ, 100% फरक छ। त्यसलाई पनि कस्तो भने इन्टरटेनिङ तरिकाले ल्याइएको छ, नभनेको कथा भन्न नि पऱ्यो नि, त्यो टाइपले लगेको छ। सो सोसियल ड्रामा हो, कमेडी मिक्स छ, अलिकति थ्रिल पनि छ र यसमा सस्पेन्स छ। सिनेमा सिद्धिनुभन्दा 5 मिनट अघि बल्ल सस्पेन्स खोल्छ। सो मान्छेलाई एकपछि अर्को त लैदै लैदै गर्छ, लास्टमा एक्सन पनि छ। त्यो भएर एक्सनको जुन दृश्य छ ट्रेलरमा, त्यसले गर्दा नि लाग्दैन कि मलाई त्यो पुरानो टाइपको अर्को पहिलाको मेरो पहिलो फिल्म जस्तो छैन यो। र एक्सन र कमेडी अनि लभ धेरै कुराले गर्दा अलिकति फरक छ, केही मिल्न गएको छ ट्रेलरको केही सिन पनि, त्यो तपाईँको बुझाइ राइट छ, तर सिनेमा धेरै फरक छ। Thank you. पञ्चेबाजा कसले बजाउँछै कुरा हो यो सिनेमाको इम्पोर्टेन्ट होइन, त्यो भएर अब त हलमै हेर्नुपर्छ।
सबै कलाकारले बजाउँछन्।
प्रकाश दाई पनि हुनुहुन्छ, जस्मिन छ, सौगात छ, कर्मा छ, बुद्धि छ। यस दाइले एकदम ठिक भन्नुभयो, सबिन बास्तोला सबै छ, युवराज भण्डारी त्यहाँ नभए भनौँ न सबै हुनुहुन्छ, प्रमिला अहिले हुनुहुन्छ यहाँ, प्रमिला उहाँ पनि हुनुहुन्छ, सबै छौँ पञ्चेबाजामा, सिनेमाको सबै कलाकार छ। कसले बजाउँछ भन्ने कुरो सब बजाउने हो, कसले कसलाई बजाउँछ भन्ने कुरो अब त्यो
सबैजना मिलाएर, सबैजना मिलेर चाहिँ अब बजाउने हो। त्यो हेर्नको लागि चाहिँ 2 दिन पर्खिनु पर्यो, धेरै दिन चाहिँ।
जस्तो उहाँलाई हजुर त एक्टर पनि हो, पञ्चेबाजामा हजुरको रोल छ कि छैन?
कसलाई सोध्नुभयो?
कलाकारको हिसाबले त हजुरको।
ल अब तपाईँहरूलाई अब यो मिडियामा अहिलेसम्म नभनेको कुरा भन्छु, राय साईको अनुमतिले भनौँ।
अब त्यो फुत्किसक्यो।
फुर्किसक्यो भन्नाले छ। र अब राय साई पनि राम्रो कलाकार हुनुहुन्छ, उहाँको ट्रेलरमा देखिसक्नु भएको छ। यसमा निर्माता निर्देशककै अभिनय रहेको छ, म पनि गेस्ट रोलमा छु, एज अ कलाकार पनि छ मेरो, तपाईँले बुझ्न चाहनुभयो सो लगाइदिएँ।
अरू केही?
यो पनि मेरो पर्सनल ओपिनियन हुन्छ, विचार हुनेछ। राम्रो भनेको जुन धेरै दर्शकले मन पराउँछन् र दर्शकले चाहे जस्तो सिनेमालाई राम्रो भनिन्छ। अब म नाम लिन तपाईँले चाहिँ ती सिनेमाका केही कुराहरू दर्शकलाई पचेन होला अथवा केही मन परेन होला, त्यो भएर चले पनि त्यति राम्रो मानिएन त्यसलाई। मैले यस अर्थमा राम्रो किन भनेको छु भने यो म पनि एउटा दर्शक पनि हो, म एउटा मेकर आफ्नो ठाउँमा छौँ, हामी एउटा निर्देशक निर्माताको ठाउँमा छौँ, हामी एउटा दर्शक पनि हो नि। दर्शकको हिसाबले दर्शकले के कुरा मनोरञ्जन गरेर भनेर बनाइएको हुन्छ नि, त्यसलाई राम्रो मानिने हो। हामीले कतिपय कुराहरू आफ्नो लागि बनाउँछौँ सेल्फ सेटिस्फ्याक्सनको लागि, त्यो आफ्नो सेटिस्फ्याक्सन आफ्नो लागि बनाइयो। यो चाहिँ दर्शकले प्रत्येक सेकेन्ड र प्रत्येक सिनपछि इन्टरटेन गर्ने तरिकाले कथावस्तु बुनिएको छ, स्क्रिन प्ले नै त्यस्तो छ। अनि एक किसिमले भन्नुपर्दा म पनि कहिलेकाहीँ सिनेमा हेर्दा इन्टरटेन गर्न जान्छु क्या हलमा, दुई तिनवटा फिल्म आएको छ भने रोक्दाखेरि मलाई यसले म इन्टरटेन गर्छ भनेर जान्छु भने मैले त्यस्तै खोजेको छु यसमा। दर्शकले पञ्चेबाजा हेर्ने कि अर्को हेर्ने भन्दा होइन, पञ्चेबाजामा म इन्टरटेन पाउँछु सो म पञ्चेबाजामा जान्छु भन्ने भावना लिएर भोलि माउथ पब्लिसिटी राम्रो होस्, सिनेमा हेरेकोले राम्रो भनिदियो भने सिनेमा चल्ने हो। हेर्नुहोस्, अभियसली 2 दिनको उहाँले केदारजीले भनेको 2 दिनको व्यापारले पैसा नि उठ्छ र 2 दिनको माउथ पब्लिसिटीले सिनेमालाई हिट पनि बनाउने हो र फ्लप पनि त्यसैले बनाउने हो। त्यस कारणले गर्दा त्यो माउथ पब्लिसिटी राम्रो हुने गरी दर्शकको जुन चाहना हुन्छ नि केही कमेडी, मान्छेले त्यो इन्टरटेन गर्नु खोज्ने कमेडी खोज्दो रहेछ, त्यो कमेडी मैले बुद्धि तामाङले भरपुर भएर लिन प्रयास गरेको छु। त्यति मात्र होइन, सौगात र कर्मबाट पनि कमेडी छ क्या। कमेडी बेसमा रोमान्टिक, सस्पेन्स, अब एक्सन, यो सबै अटेको हुनाले नि दर्शकले मन पराउँछ।
मसला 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 फिल्म।
मसला नै छ, एकदम टक्क छ, खाँदाखेरि जुन जिउरो पड्काउने गरी खाइन्छ त्यस्तै गरी यस सिनेमामा पाउने सम्पूर्ण स्वाद पाइन्छ। सो मलाई यस अर्थमा दर्शकले मनपर्ने एङ्गलबाट राम्रो भन्ने मापन त्यो हो कि तपाईँलाई मन परेको मलाई मन नपर्न सक्छ, मलाई मन परेको तपाईँलाई मन नपर्न सक्छ, त्यसलाई राम्रो भन्न मिल्दैन, हाम्रो मात्रै कुरा भयो। तर सम्पूर्ण दर्शकलाई भनौँ न बहुमतलाई मनपर्ने खालको सिनेमा बनायो हुनाले त्यो इन्टरटेन
पाउँछ जस्तो लाग्छ।
त्यही भएर हुनाले यसलाई चाहिँ राम्रो भनेको होइन, यसको मापन त दर्शकले दिने हो त्यसपछिको चाहिँ होइन, मलाई त्यस्तो लाग्छ। तपाईँको एन्सर पुग्यो कि पुगेन है?
अरू केही?